काममा चाहिँ आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, ती विषयमा अलिकति आफ्नो कुरा राखिदिनुहोस् न।
मैले यो सन्तुष्ट छु म र मैले प्रतिबद्धता गरेर आएको कामहरू 1 2 3 राम्रो कामहरू, हुनुपर्ने कामहरू, गर्नै पर्ने कामहरू अब यो गर्ने गरेर आइरहेको छु। यो आउँदा आउँदै पनि यो काकाको महामारीले गर्दा नेपाल सरकार अथवा हामी स्थानीय सरकार पनि यहाँ रोक्नुपर्ने कता कता दुःखमा परिरहेको छौँ। त्यसलाई पनि दुःख नमानिकन हामी अगाडि बढिरहेको छौँ। अब जनताले पनि बुझिरहेको छ यो महामारी कतैबाट कसैले व्यक्तिले गरेको होइन, गरेको हुनाले हामी सङ्घ प्रदेश सरसल्लाह गरेर स्थानीय सरकार सल्लाह गरेर हामीले दिनुपर्ने गर्नुपर्ने कामहरू हामीले गरिरहेको छु। सबैभन्दा मैले मेरो यो खानेपानीहरू सबै ध्वस्त नै भइरहेछ। अब बाटोहरू निर्माण गर्नुपर्ने हाम्रो हुनै रहेछ। यो बाटोको सबैभन्दा पहाडमा हामी बाटोमै रहेछ। अब बजेट पनि बाटोमै दिनुपर्ने, अब खानेपानी जनताको हुनुपर्ने, स्कुलहरू पनि त्यस्तै अहिले अलिअलि हाम्रो त्यो पनि भइरहेछ। हामी निर्माणमा पुगे फेरि सुरुदेखि र जिरोदेखि नै भन्दा पनि हुन्छ, हामी फेरि निर्माण गरिरहेको छौँ। बाटो हामी बहुवर्षीय गर्नुपर्ने ठाउँमा बहुवर्षीय अथवा नगरले गर्नुपर्ने ठाउँमा, प्रदेशले गर्नुपर्ने ठाउँमा, सङ्घले गर्नुपर्ने ठाउँमा हामी सुचारू रूपबाट गरिरहेको छौँ, कुनै पनि नआत्तिकन। अब म 79 सालमा ठ्याक्क यहाँ प्रवेश भएकोदेखि हामी कन्टिन्युस हामीले सङ्घ संस्था, राजनीतिक दल अब सम्पूर्णलाई सरसल्लाह गरेर हातमा राखेर हामी जनता कहाँ जानुपर्ने गर्नुपर्ने कामहरू हामी अगाडि बढिरहेको छौँ भन्ने अब जनताले पनि ठिकै छ, गर्ने कामहरू गरेको कामहरूलाई सन्तोषजनकै छ। कहीँबाट पनि हामीलाई अब गरेन, सकेन, भएन भन्ने यस्तो चाहिँ हामी कहाँ छैन। अब भागोसम्मको बजेटलाई कार्यान्वयन गरेर कहाँनिर गर्नुपर्ने, कहाँनिर आवश्यक छ। अब हामी 100 जना जनतालाई पुग्नुपर्ने ठाउँमा त्यही हिसाबले जाने, 50 जना जनतालाई 50 घरलाई पुग्नुपर्ने त्यही काम गरेर आएको छु। अब एक घरमा चाहिँ 1 करोड जनताको पैसा खन्याउने अनि 100 जना 200 जना घर धुरी चाहिँ अलपत्र बस्ने हिसाबले हामी होइन, प्राथमिकता साथ हामीले काम गरिरहेको छ। हजुर, अब यस्तै हो अहिले।
विपत्तिभन्दा बाहेकका अन्य विकासमूलकका कामहरूलाई चाहिँ नि के अरे प्रतिबद्धता गरे अनुसार आफूले बोलेको सम्बोधन गरेका अनुसारको चाहिँ कामहरू के कति भएका छन्?
यो काममा चाहिँ हामीले त्यही भने खानेपानीहरूमा हामी करिब करिब हाम्रो प्रदेशको जब मन्त्रीज्यूहरू हाम्रो यो उसको प्रदेशको भइसकेपछि हामी करिब करिब 2 अर्ब जतिको खानेपानी भइरहेको थियो। त्यसको काम सुचारू अहिले अस्थायी खानेपानीमा सङ्घसम्म पनि हामी गुहारेर अस्थायी पानी खाइरहेको छौँ, थायी पानीलाई सुरु गरिरहेको छौँ। अब हामी कुनै बाटो अघि नै भने मैले हामी बहुवर्षमा गइरहेको छौँ, त्यो पनि भइरहेछ। अब हामीले यो फोहोर व्यवस्थापन यो नमोबुद्ध नगरपालिका, पाँचखाल नगरपालिका, बनेपा नगरपालिका, पनौती नगरपालिका, रोसी गाउँपालिका हामी सबै एकदम सबैको माझ पर्ने गरेर हामी करिब करिब 20 करोडको खानेपानी फोहोर व्यवस्थापन, फोहोर भन्दाखेरि फोहोर होइन, यसलाई राम्रो वातावरणको हामी त्यो व्यवस्थापन गरिरहेछ। हाम्रो यो फाइल चाहिँ जग्गा प्राप्तिको लागि सबै स्वीकृति गरेर सबैको सिफारिस लगेर वन मन्त्रालय वनको पनि सिफारिस लगेर उपभोक्ताको, वडाको, नगरको सिफारिस गरेर हामी मन्त्रालयमा जग्गा प्राप्तिको लागि गइरहेछौँ। त्यो गरेर हामीलाई केही बजेट पनि हामीले साझेदारमा काम गर्नको लागि 60-40मा काम गर्नको लागि हामीले प्राइभेटसित साझेदारी गरेर हामीले त्यो व्यवस्था पनि गरिरहेको छौँ। अब हामी यो जनताको यहाँ अब आलु कौली बेला बेलाको चिज चाहिँ पुगिरहेको हुनाले करिब करिब त्यसको पनि 10-15 करोडको हामी यो पुलिसहरूको व्यवस्थापन गर्न हाम्रो करिब करिब यो वर्षमा केही राख्ने व्यवस्थापन हामी गरिरहेको छौँ, त्यसलाई पनि गरिरहेको छौँ। र 11 वार्डमा व्यवस्थापन हामी वडा कार्यालय बनिसकेको छ। अब 1 नम्बरको वडा कार्यालय थिएन, 1 नम्बरको अब व्यवस्थापन भएर अब उद्घाटनतिर हामी गइरहेछौँ, त्यसको पनि व्यवस्थापन भइरहेछ। अब निरन्तरको काम गर्नै पर्ने काम त जहिलेसुकै निरन्तर आउँदो रहेछ। अब यो बाटो, खानेपानी, कृषि, स्वास्थ्यको लागि हामीले सबै शिक्षा र स्वास्थ्यको लागि हामीले सबै जिम्मा नै लिएको जस्तो गरेर हामीले त्यसको पनि व्यवस्थापन गरिरहेको छौँ। यो बाढी पीडितले 11, 10, 11, 12 को बाढी पीडितले हामी अलिकति जीवन यो कृषिमा धेरै चोट लागेको छ। कसैको घर छैन, कसैको खेत छैन, कसैको खेत छ कुरो छैन, कसैको के छैन, अब यस्तै कोही कोही सिधै छैन, यस्तो भइरहेको छ। अब त्यसमा पनि क्रमशः हामी के के गर्नुपर्ने गरिरहेको छौँ हजुर। अब यस्तै हो, अब परिरहेको आइरहेको भइपरि आइरहेको चलिरहेको यो भएको हुनाले सन्तोषजनकै छ भनौँ यो नमोबुद्ध नगरपालिका। अब हामी यो नमोबुद्ध मन्दिरको चैत्य मन्दिरको लागि पनि हामी त्यसलाई पनि प्रदेशको अन्तर्गतमा जाँदाखेरि त्यसलाई पनि व्यवस्थित गर्नको लागि अब बजेट माग्दैछु। अब त्यसलाई पनि पर्यटक आउनुपर्ने यो नेपालकै नमोबुद्ध नगरपालिका भनेर यो विगतमादेखि लिएर उज्यालो भइरहेको ठाउँमा त्यसलाई पनि हामी केही सक्दो नगरले, सङ्घले, प्रदेशले हामी त्यसलाई पनि गरिरहेको छौँ।
कस्तो नमोबुद्ध नगरपालिका सोच्नु भएको थियो, कस्तो भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
बुद्ध नगरपालिका बुद्ध जस्तै राम्रो शान्ति, सबै नमोबुद्धमा शान्ति दिएर घर घरमा एक धारा पानीको एक धारा पानी अब त्यो सञ्चालन पनि भइरहेको थियो। पर्यटकीय अथवा सबै पर्यटकीय बनाउने मेरो अवधारणा थियो, त्यसमा अझै पनि छ, गर्दै पनि छु। सबै व्यवस्थापन गर्नको लागि अब बाटो जोड्नुलाई यो दाप्चा नमोबुद्ध काँक्रे चौकी डाँडा बाटो जोड्नुको लागि त्यसको लागि पुरा सरकार सङ्घलाई पनि अनुरोध गर्दैछु, प्रदेशलाई पनि अनुरोध गर्दैछु। त्यो एउटा दाप्चालाई बनाउनुको लागि त्यो वैकल्पिक बाटो जोड्यो भने धेरै फाइदा हुने राम्रो भएको कारणले त्यसलाई पनि हामी जोड्दैछौँ पर्यटकीय आउनुको लागि पनि। र नमोबुद्ध नगरपालिका सुन्दर, देख्दैमा सुन्दर, हेर्दैमा सुन्दर, बस्दैमा सुन्दर भएको कारणले ठुलो ठुलो हाम्रो ठुल्ठुलो होटेलहरू भएको कारणले त्यहाँ सबै पर्यटक आउनु भएको छ। राम्रो राम्रो होटेल छ, खानेपानीदेखि लिएर राम्रो भएको हुनाले सबै ठाउँमा व्यवस्थित गरेर नमोबुद्ध साँच्चैको बुद्ध जस्तै रहेछ, राम्रो रहेछ, शान्ति रहेछ भन्ने भावनाको साथ हामी म लागेकोदेखि अब 2 वर्षमा पछि यही कारणले, यस्तै कारणले यो नमोबुद्ध बन्नुपर्ने रहेछ भन्ने अरू आउँदा पनि अरू त्यहाँको जनताले पनि देख्ने गरेर हामी सबै लागिरहेको छ। अब मैले हजुरहरूलाई के अनुरोध गरेँ भने म अहिले यो काठमाडौँदेखि लिएर पुरानो नगरपालिका बनेपा धुलखेलदेखि ल्याएर काठमाडौँदेखिको सबै फोहोरको कुरा सुन्दा सबैले यो बुझ्दाखेरि नमोबुद्ध नगरपालिकाले केही गरेर राखेन भने पछिको पिँढी पनि हाम्रो बनेपा नगर अब के अरे काठमाडौँ नगरपालिका जस्तो नहोस् भन्ने भावनाले हामी काभ्रे जिल्लाको सबै सकेसम्म मिलेको जति, अझ बेथानचोक पनि हुनुहुन्छ, बेथानचोक अब पाँचखाल नगरपालिका, बनेपा नगरपालिका, धुलिखेल नगर, हामी सबै पाएक पर्ने जतिले पछि दूषित नहोस् भन्ने हिसाबले त्यहाँको आम्दानी स्रोत बनाएर हामी सबैले मलाई सबै मेयर साहबहरूले, सबै मित्र साथीहरूले तपाईँले गरेको कामलाई राम्रो छ, यसलाई चाहिँ हामी चाँडै नै बनाउनुपर्छ भन्ने, जनतालाई आम्दानी पनि हुने, स्रोत पनि बढ्ने, जनताको ऊ पनि घट्ने, अब घर घरको सबै साधनको मल बनाउनेदेखि लिएर हामी सबै यो 25 वर्षको 20 वर्षको ऊ राखेर, मिति राखेर हामीले यो बनाएर सबै साथीहरू लागिरहेको छौँ। यो चाहिँ 25सम्म हामी अहिले फोहोर जतासुकै फालेको छ, जतासुकै गरेको छ। हामीले नगरपालिका घोषणा भइसकेपछि फोहोर कुन वार्डमा बनाउने त, कुन ठाउँमा बनाउने त भन्दाखेरि कुनैमा पनि बनाउन नसकेर अब कसैले पनि अब यो त फोहोर भन्ने होइन, यो फोहोर होइन, यो पैसा हो, मोहर हो, यो काठमाडौँ लानुपर्ने हामीले व्यवस्था, यो मेरो नमोबुद्धको फोहोर काठमाडौँ लाने गर्ने रहेछ। यसलाई पनि यहीँ नै अब हामीले फेरि यहीँ नै बनाएर यो सबै कुरालाई टच गरेर हामी बनेपाको फोहोर पनि यहीँ ल्याउने, पनौतीको पनि यहीँ ल्याउने, बनेपाको नगरपालिका यो धुलिखेल सबैको यहाँ ल्याएर यहाँ व्यवस्थापन गर्ने गरेर हामीले यो व्यवस्था गर्नुलाई अब भविष्यलाई नै, भविष्यको फोहोरलाई मोहर बनाउने गरेर, आम्दानी बनाउने गरेर वैज्ञानिक रूपले बनाउने हामी सबै नगरपालिकाले साथ दिएको छ। सबै नगरपालिका मिटिङ बसेर के गर्ने भन्दाखेरि ल हामी एकजुट हुने भनेर हाम्रो काभ्रेको जिल्लाको व्यवस्थापन गरौँ भनेर सबै मेयर साहबहरूले, नगरपालिका गाउँपालिकाको अध्यक्षज्यूहरूले ऐक्यबद्ध जनाएको छ। यो हाम्रो अब अन्तिम चरणमा पुगिसकेको छ। हामी अब यो जग्गा प्राप्ति भइसकेपछि हाम्रो अब पहिला चरणको काम हामी बजेट छ, हामी कहाँ केही बजेट छ, त्यो बजेटको काम हामी गर्ने। अब मेरो नमोबुद्धमा 11 वार्ड छ। 11 वार्डमा 11 वार्डको वडा अध्यक्षहरूलाई सक्रिय गराएर, वडाको कर्मचारीहरूलाई सक्रिय गराएर जनतालाई कुनै पनि दुःख नहोस् र त्यो गर्नै पर्ने कामहरू गर्नुपर्छ भनेर नम्बर 1 स्वास्थ्य र शिक्षा, दोस्रोमा कृषि र चाहिँ खानेपानी, यस्ता जम्मै चरणलाई अब बालबालिकाको लागि पनि यो बालमैत्री घोषणा गर्ने अन्तिम चरणमा पुगिरहेछ। मैले यो आउनेदेखि लिएर बालबालिकाको लागि पनि, वृद्ध अवस्थाको लागि, स्वास्थ्यको लागि घर घरमा सिलिन्डरदेखि लिएर अब स्वास्थ्य सामग्री लिएर सबै कुरा गरिरहेको छौँ। जनताले कृषिको लागि के गर्नुपर्छ, अब जाएर दिनेलाई कसरी दिने, लिनेले कसरी लिने, अब घरमा जोत्नेलाई हलो ट्र्याक्टर, अब खेती गर्नेलाई टनेला, अब स्वास्थ्य बिग्रेलाई स्वास्थ्य, शिक्षा सबैभन्दा मूल शिक्षालाई अब पुरानो शिक्षाले मात्रै हुँदैन, अब हामी नयाँ शिक्षामा लाग्नुपर्छ। पुरानो शिक्षा सरहरूलाई हामीले के सहुलियत दिनुपर्छ, कसरी बिदा गर्नुपर्छ, तपाईँहरूले अहङ्कार गरेर समातेर शिक्षा समातेर नबस्दिनुहोस्। हामी यो नयाँ शिक्षामा अब लागू हुनुपर्छ। तपाईँहरूले एउटा झोलामा एउटा कम्प्युटर चाहिन्छ, तपाईँहरूले यो चाहिन्छ भनेर मैले सबै लागेर अब यसमा सबै लागिरहेछ। यो अहिलेसम्मको लागि म आएको दिनदेखि, म यो अफिसमा यो नगरमा प्रवेश भएको दिनदेखि लागेर गर्नुभएको छ, गरेको छु। तर जनताले त्यसलाई नो भन्नु सकेको छैन, राम्रो काम भनेको छ। त्यसमा हामी जतिसुकै तपाईँहरूले अनलाइनबाट हुने अनलाइनबाट, अनलाइन नजान्नेलाई तपाईँहरूले माग्नुहोस्, कुन सेवा तपाईँहरूले दिँदाखेरि, कुन बिरुवा रोप्दाखेरि तपाईँहरूलाई अब बिरुवाको पनि मैले अहिले अवधारणा ल्याएको छु। कुन बिरुवा कुन डाँडामा के बिरुवा लगाउँदा तपाईँको आय स्रोत बढ्छ, व्यक्तिले लाउने हो कि समूहले लाउने हो कि कसरी लाउने हो, 1000 लाउने हो कि 2000 लाउने हो कि कति लाउने, तपाईँहरूको निवेदन लिएर आउनुहोस्, हामी बिरुवा उत्पादन गरिदिन्छौँ। त्यसको लागि पानी हो कि त्यसको बेरबार हो कि के गर्दाखेरि तपाईँहरूको वडा, तपाईँहरूको गाउँ, तपाईँहरूको टोल कसरी सुध्रिन्छ र कसरी सुधार हुन्छ, यो हामी पुरानै स्थितिमा बसेर अब जो आए पनि कानै चिर्ने हो, जुन जो आए पनि कानै चिर्ने भनेको होइन। यो एउटै काम, जे काम पनि जनता कहाँ पुग्नुपर्छ र सुन्नुपर्छ। त्यो भएर गरेको काम गरेको भन्नुपर्छ, नगरेको कामलाई गरेको, गरेको कामलाई दबाएर राख्ने होइन। तपाईँहरूले कुन उसले कर्मचारीले राम्रो काम गर्यो, कुन उसले जनताले कुन चाहिँ व्यवस्थाले राम्रो काम गर्यो, कुन चाहिँ अब मेयर उपमेयर अथवा नगरपालिकाले कुन बेलामा राम्रो काम गर्यो, कुन पार्टीले राम्रो काम गर्यो, तपाईँहरूले छर्लङ्ग हुनुपर्ने बेला आएको हुनाले मैले टोल टोलमा गाउँ गाउँमा यो।